प्रतिनिधि सभा र राष्ट्रिय सभाले देश सञ्चालन गर्ने, कानुन बनाउनेदेखि जनताका आवाज बुलन्द गर्ने र जनताको हितमा काम गर्न सरकारलाई बाध्य पार्ने जिम्मेवारी बोकेको हुन्छ। तर संसदमा अहिले विगत 15 वर्ष अगाडिको तुलनामा थप प्रभावकारी हुनुपर्नेमा कमजोर हुँदै गएको प्रति संसदका जानकारले चिन्ता व्यक्त गर्न थालेका छन्। राजनीतिक दलहरू जति प्रभावकारी त्यति संसदमा उनीहरूको भूमिका प्रभावकारी हुने गर्छ। तर दलहरूको भूमिका संसदलाई प्रभावकारी बनाउने भन्दा बढी सरकार केन्द्रित हुने गरेको संविधानविद खिमलाल देवकोटाले बताउनु भएको छ। 2072 सालको संविधान लेखनमा पनि महत्त्वपूर्ण योगदान दिनुभएका संविधानविद देवकोटाले केही समय यतादेखि संसद सरकारको छायामा परेको जस्तो देखिएको उल्लेख गर्नुभयो।
त्यही संसदमा चाहिँ जनताका यावत कुराहरूका बारेमा छलफल हुनुपर्ने हो, तर जनताका सरोकारका विषयमा छलफल कम, जनताका सरोकारभन्दा नेताका सरोकारका विषय बढी छलफल हुने, अनि नेताका सरोकारका विषय छलफल हुँदाखेरि चाहिँ संसद टनाटन हुने, जनताका सरोकारका विषयमा छलफल हुँदाखेरि न प्रमुख प्रतिपक्षी दलको नेता, न प्रधानमन्त्री, न मन्त्री, कतिपय बेला त मन्त्रीको अनुपस्थितिका कारणले संसद स्थगित गर्नुपर्ने स्थिति पनि आयो।
सुशासन र संसदलाई जनमुखी बनाउन नागरिक समाजको तर्फबाट 40 वर्षदेखि क्रियाशील रहेको नेपाल कानुन समाजका कार्यकारी निर्देशक एवं संविधानविद कृष्णमान प्रधानले राजनीतिक दलहरुले आफुलाई जनताको पक्षमा र राष्ट्रका लागि तिखार्दै लैजानु पर्नेमा त्यसको ठिक उल्टो जस्तो देखिएको अध्ययनले देखाएको दावी गर्नुभएको छ। संविधानविद प्रधानले 3 वर्ष लगाएर संसदले विधेयक तयार गर्छ, तर पारित गर्ने अन्तिम समयमा दल र दलका नेताको दबावले रोकिएको र अहिले त्यो विधेयक अगाडि नबढेको बताउनुभयो। राजनीतिक दल र नेताहरूले सबैभन्दा भाषण गर्ने गरेको भ्रष्टाचार नियन्त्रण विधेयक नै आज राजनीतिक दलकै दबावका कारण संसदबाट अगाडि बढ्न नसकेको प्रधानले जानकारी गराउनु भएको छ।
पार्लियामेन्टले यस्तो व्यवस्थाको व्यवस्थापन गर्नु पर्यो कि हरेक विधेयकमा समिति विज्ञ 2 जना बोलाउनुहोस्, 5 जना बोलाउनुहोस्, त्यसले कमसेकम एक दिन दुई दिन चाहिँ त्यहाँ ओरिएन्टेसन जानकारी दिनुभयो भने ग्याप कहाँ रहेछ थाहा हुन्छ, के गर्नु पर्यो भने थाहा रहेछ, अनि बल्ल उसले जनताको अपेक्षा कहाँ कहाँ फिट गर्ने भन्ने कुरो थाहा हुन्थ्यो र समितिहरूले चाहेको विधेयक बनाउन सक्थ्यो र पास गर्न पनि सक्थ्यो। हामी कहाँ विडम्बना के छ दलको हिसाबले 3 वर्ष छलफल गर्ने, विधेयक फिर्ता लिने, भोलिपल्ट फेरि पेस गर्ने, भोलिपल्ट पेस गर्नु किन फिर्ता लिनु, संशोधनबाट ती मिलाए हुन्थ्यो नि त। 3 वर्ष पार्लियामेन्टले खर्च गरेको टाइम पनि गयो, पैसा पनि गयो, बुद्धि पनि गयो नि। 6 महिनाभित्र हामी विधेयक पास गर्ने एउटा क्राइटेरिया बनाउनुहोस् न। 3 महिनाभित्र एउटा विधेयक पास गर्ने क्राइटेरिया प्राथमिकता आधारमा 3 महिनादेखि 6 महिनाभित्र पास गर्नै पर्ने, यस्तो अहिले न्यायपालिकाले सुरु गरेको छ त।
गत मङ्सिर 4 को निर्वाचनपछि नयाँ नयाँ अनुहार सहितको संसद बनेको छ र गत महिनादेखि संसद सुचारू पनि रहेको छ। तर त्यो संसद पनि परम्परागत रूपमा नै सञ्चालन हुन खोजेको आभास देखिन थालेको संसदलाई नजिकबाट अध्ययन गर्नेहरूले बताएका छन्। जनताद्वारा जनताका लागि निर्वाचित प्रतिनिधिको थलो बनेको संसद आवाजविहीनहरूको आवाज बुलन्द गर्नेतिर जाला वा परम्परालाई धान्ने खालको हुन्छ भन्ने कुराको निर्क्योल गर्न केही समय पर्खनु पर्नेछ। क्यामेरा ब्युरोको साथ दीपा शर्मा, काठमाडौँ।